अस्ति त अब अहिले हामी साँच्चै भनौँ भने 30, 50, 60 घर थियो बसेकै मान्छे, पानी नभएर अहिले कता कता जानुभएको छ।
चाहिँ लगभग लगभग भोलिदेखि नै यहाँ काम लगभग लगभग सुरु हुने, बाटोहरूको काम सुरु हुने कुराहरू भइरहेको छ भने बाटो
पानी अलिक सक्सेस नभएको कारणले चाहिँ सेकेन्डको चाहिँ दिन्छु भनेर उहाँले वचन नै दिनुभएको थियो र सेकेन्ड
चाहिँ यहाँबाट चाहिँ एटिपीमा पानी लिन जानु भनेको एक दिन हो। अब यहाँबाट गएर पानी लिएर आउँदाखेरि लगभग एक दिन त नभए आधी दिन चाहिँ ठ्याक्कै एक घैला पानीमा जान्छ भने
पानीकै आवश्यकता हो। धेरै पहल गरेको हामीले पहिले पहल गर्दा कसैले पनि सुनाइ पनि भएन, ल ल हुन्छ हुन्छ भन्नुभयो।
हाम्रो चाम्बोटे अनि ढटुवाबाट निस्केको पानी नै अलिक आउँदैछ, अनि त्यही भएर हामीले पानी बोक्नु परेको छ।
अब कार्तिक मङ्सिरदेखिको पानीको अभाव हुन्छ। हामीले त जसरी भए पनि जहाँको भए पनि हामीलाई त पानी त नभई नभएको कारणले चाहिँ
यस्तो छ। अब विरोध र विवादले मात्रै पनि हुँदैन, त्यस्तै हो भनेदेखि अब वनभित्र जति पनि बनेका भवनहरू छन् उखाल्नु पर्यो नि।
होइन भन्ने भन्छ होइन,
अब कथाले के भन्छ, प्राविधिकहरू पनि आएर हेरेर गइसक्नु भएको छ,
तपाईँहरूको जोखाना ठिक लागेन मलाई चाहिँ।
जोखाना ठिक लागेन। त्यसो
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेलामा धरान 17 स्थित खैरेनी टोलमा छु। खैरेनी मार्ग भनेर भनिरहेको छ यो ठाउँलाई। यो ठाउँमा चाहिँ खानेपानीको चरम अभाव भएकोले गर्दाखेरि उहाँहरूले टाढो टाढोबाट चाहिँ ल्याएर चामभोटे भन्ने ठाउँ भनेको पर तिनकुनेको भनौँ न क्रसर उद्योग नेरीबाट चाहिँ उहाँहरूले पानी ल्याएर खाइराख्नु भएको हिउँदको समयमा चाहिँ एकदमै अभाव भइरहेको भन्ने कुरा बुझिएको छ। र यति बेला चाहिँ यहाँ के छ भनेर, के छ तयारी, के गर्न के हुँदैछ भनेर चाहिँ यो बारेमा बुझ्नको लागि म यो टोलमा आइरहेको छु। दर्शक महानुभावहरू, धरान 17 खैरेनी टोल होइन यो?
धरान 17। हजुर, अहिले त अलिअलि आउँदैछ पानी परेर।
ए
पहिला चाहिँ हामी पानी बोक्न जान्थ्यौँ,
कहाँबाट बोक्नुपर्छ पानी चाहिँ?
एडिबी जान्थ्यौँ कि न त ढुङ्गे मिल।
ए एडिबी भनेको त्यहाँ पर होइन त?
हजुर, ढुङ्गे मिलमा चाहिँ कपडा धुन दिँदैन त, फोहोर हुन्छ भनेर हामी चाहिँ एडिबी जान्थ्यौँ।
ए एडिबीमा त्यहाँबाट ल्याउनु है।
हजुर हजुर
भनेपछि यति बेला पानीको सहज त राम्रै होला, बर्खा याम हो अहिले त होइन?
हजुर।
पानी कस्तो आइरहेछ घरमा?
अहिले पानी परेर अलिक धमिलो आइरहेको छ।
धमिलो आइराखेको छ। कति दिन जति भयो धमिलो आएको?
हजुर, 3-4 दिन भयो होला।
3-4 दिन जति भयो धमिलो आइरहेछ। भनेपछि यो खैरेनी टोलमा चाहिँ खानेपानीको अभाव नै छ है?
हजुर, अलिअलि अभाव नै छ, तर पहिलेको भन्दा अलिक अभाव भएको छैन, हामीले बोक्नु परेको छैन।
अभाव नै छ होइन? अहिले त बर्खायाम भयो त्यही भएर होइन।
हजुर
हिउँदयाम हुँदाखेरि चैत वैशाखतिर के छ, पानी बोकेरै खानु पर्थ्यो होला होइन?
हजुर, हाम्रो चाम्बोटे अनि ढटुवाबाट निस्केको पानी नै अलिक आउँदैछ, अनि त्यही भएर हामीले पानी बोक्नु परेको छैन।
ए, त्यो चाहिँ कता हो चाम्बोटे ढटुवा चाहिँ?
ढटुवा भनेको यहीँ हो, चाम्बोटे भनेको ढुङ्गे मिलको उतापट्टि साइडमा हो।
त्यो क्रसर उद्योगदेखि उता त्यहाँबाट चाहिँ के पाइपबाट ल्याउनु भएको छ कि?
हजुर हजुर, पाइपबाट।
ल अब यो टोलवासीको लागि ट्याङ्की चाहिँ निकै माथि बन्दैछ भन्ने कुरा छ।
उताबाट अहिले सर्टकटको लागि हिँडेको।
जङ्गलमाथि त्यहाँ जाँदैछौँ दर्शक महानुभावहरू, कस्तो ठाउँमा बन्दैछ, कति लिटरवाला बन्दैछ, कहाँबाट पानी आउँछ भन्ने कुराहरू पनि जानकारी गराउनेछु।
शान्ता राई हो
अब यो तपाईँले देखिराख्नु भएको छ यता घर, अब थुप्रै घरहरू जम्मा कति घरधुरी छन् त्यो पनि सोध्नेछौँ दर्शक महानुभावहरू।
यो निशा, उता आन्टीहरूलाई लिएर आइज नै सरस्वती। ल पर शनि आउनु हुँदैछ?
यो बाटोको रेखा हान्दै हो कि हामीले।
त्यहाँ ट्याङ्कीसम्म जानको लागि चाहिँ उहाँहरूले फाँडेर
हजुर हजुर,
हजुर हजुर, सामानहरू लाने गिटी, बालुवा, ढुङ्गा, रडहरू सामान लानको लागि
जनश्रमदानबाट गर्नुभएको रहेछ।
यताबाट
भोलिदेखिहरूमा यत्तिकै डाइरेक्ट अब माथि गाडी जानु सक्दैन, अलिकति माथि हाइटमै पर्छ। अनि यो चाहिँ अस्तिको दिन हामीले बिहान 6 बजे यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू, टोल विकास संस्थाहरू सहितको टोली सबैजना मिलेर, हामी सबैजना मिलेर बिहान यो श्रमदान गरेर यो फाँडफुँड गरेर क्या सर, यहाँ झाल थियो, यस्तै झाल थियो, यस्तै यस्तै बुटाबुटी थियो, ठुलो रुख त कहीँ काटेको पनि छैन, बिरुवाहरू पनि काटेको छैन, त्यो बनमारहरू मात्रै हामीले फाँडियो। ट्र्याक्टरको लागि अब गिट्टीहरू, बालुवाहरू, ढुङ्गाहरू, सिमेन्टहरू माथि त्यो ट्याङ्की बनाउने ठाउँमा पुर्याएको सर। तलबाट त ट्र्याक्टरमै लाने बाटो बनाउनु। अघि जुन त्यो बाइकहरू तपाईँ हामी जुन आयौँ नि अघि हो, यहाँसम्म ल्याउने बाटो चाहिँ बनाउनु पर्यो।
बाटो बनाउनु पर्ने त्यही बाटोलाई होइन आउला के त हौ,
हजुर, यही बाटोलाई हजुर अब आउनुपर्छ, आउँछ पनि। किनभनेदेखि अब पहाडतिर हिजो मात्रै म भोसुर पुगेर आएको, भोसुर पुगेर आउँदाखेरि बाटोमा कस्ता कस्ता भिरहरू त्यो तोडेर बनाएको छ भने यहाँ त भिर पनि छैन, राम्रै छ, यतिको राम्रै छ।
निकै उकालो देखिन्छ, भूगोल त भत्काएर देखिन्छ र नि।
अलिक उकालो त अलिक उकालै छ,
होइन, यति मात्रै हो, यो यतिकोमा त आउनै पर्ने हो गाडी त समाउँदाखेरि।
यतिकोमा बाटो आउनु पर्ने हो भन्ने हाम्रो भनाइ छ।
अब कथाले के भन्छ होइन,
अब कथाले के भन्छ, प्राविधिकहरू पनि आएर हेरेर गइसक्नु भएको छ।
तपाईँहरूको जोखाना ठिक लागेन मलाई चाहिँ,
जोखाना ठिक लागेन, त्यसो भए हाम्रो जोखाना फेल भएको यो हो त।
यो जोखानाले चाहिँ आउला जस्तो लागेन,
खै अब ठेकदारहरू सबै आएर हेरेर जानुभएको छ, उहाँहरूले बाटो चाहिँ
अब ठिकै छ।
बाटो बनाउनु पर्ने भयो त।
सबैभन्दा पहिला त बाटो बनाउनु पर्छ सर। अब भोलिदेखि चाहिँ अलिकति
बाटो तल त पर्दैन, उतै हामी पसेकोदेखि यता मात्रै हो सर गर्नु पऱ्यो।
अब बनाउनै पर्यो नि सर, के गर्नु अब तलबाट सामान बोकेर लिएर आउन अब सम्भव छैन। सम्भव त छ तर ठुलो खर्च लाग्छ। ठुलो जनशक्ति ठुलो लाग्छ ठ्याक्कसँगले। अब यो
यही हो ठाउँ चाहिँ
ट्याङ्की बन्ने ठाउँ चाहिँ यही हो सर।
यही एरियामा।
ट्याङ्की चाहिँ यही एरियामा ट्याङ्की बनाउने भनेर चाहिँ सल्लाह भएको छ। अब यहाँ रुखहरू पनि छैन, बिरुवाहरू पनि छैन, यो त्यो बनमाराहरू मात्रै फुलेको ठाउँ छ। फेरि अलिकति बसेको ठाउँ यहाँ चाहिँ माथितिरबाट भिर पाखा भल बाढीले नहान्ने ठाउँ। यहाँ परतिर बनाउन खोजेको, यहाँ बिचमा एउटा खोलो रहेछ, त्यसमा चाहिँ पानी आउँदो रहेछ बर्खामा, त्यसले चाहिँ ट्याङ्कीलाई क्र्याक गर्छ, पछि गएर क्षति पुर्याउँछ भन्ने हिसाबले चाहिँ यहाँ 1 लाख लिटरको खानेपानी ट्याङ्की निर्माणको लागि तयारी हुँदैछ।
अनि यो त वन क्षेत्र पर्यो होला, कुन वन क्षेत्र पर्छ यो?
होइन,
सामुदायिक वन पर्छ कि
हाम्रो सिंहदेवी सामुदायिक हो।
यो त तपाईँको यहीँ सिंहदेवी वनमै पर्न चाहिँ, तर पनि अब बस्तीकै अब नजिकै छ। अब वनहरूलाई कुनै पनि चिजहरू असर चाहिँ गर्दैन।
गर्दैन? त्यो त हाम्रो व्यक्तिगत कुरा भयो। भोलि फेरि वनले विरोध जनायो भने विरोध जनाउनु पाउला नि फेरि, हाम्रो वन क्षेत्रमा किन यो संरचना बनायो भन्ने कुराहरू के तपाईँहरूको त्यो बारेमा कुराकानी के भएको छ?
यस्तो छ, अब विरोध र विवादले मात्रै पनि हुँदैन। त्यस्तै हो भनेदेखि अब वनभित्र जति पनि बनेका भवनहरू छन् उखाल्नु पर्यो नि,
होइन, भन्न खोजेको चाहिँ बनाउनु संरचना बनाउनुभन्दा अगाडि नै एकपल्ट चाहिँ सहकार्य।
होइन? सामान्य छलफल अस्तिको दिन छलफल भइसक्यो, हामीले सामान्य बसेर यहाँ वनहरूसँग बसेर पनि सामान्य कुराहरू पनि भएको छ र सामान्य हामीले माइनिटिङहरू पनि गरेका छौँ।
ए
वनको अध्यक्षज्यू पनि यहाँ आउनु भएको छ, तर यहाँको अध्यक्षज्यू आउनु भएको छ। ठिकै छ। अब गाउँ बस्तीको लागि सबै उसको लागि ठुल्ठुला रुखहरू चाहिँ कटान हुनु भएन। अब त्यस्तो ठुलो अधिकार त हामीलाई पनि छैन, त्यही पनि अब रुख बिरुवाहरू चाहिँ कुनै पनि नकाटौँ। अब सबैजनाले अब समन्वय गरेर काम गरेर गरौँ। अब यो पानीको वर्षौँदेखिको समस्या हल हुन्छ भनेदेखि हामी सबैजना लागि पर्नुपर्छ भन्ने खालको उहाँको पनि सकारात्मक कुराहरू पनि छन् सर यसमा पनि।
लीला सर, अब यो यहाँ ट्याङ्की बन्दैछ 1 लाख लिटरको भन्नुभयो होइन, यो ट्याङ्की बन्दै गर्दाखेरि लगानी कहाँबाट आयो, के भयो, जानकारी गराइदिनु।
हजुर, यो चाहिँ यस्तो छ, यो चाहिँ यहाँको बस्तीहरूको भनाइ, हाम्रो टोल विकास संस्थाको अध्यक्ष यहीँ नै हुनुहुन्छ, उहाँहरूले र यहाँ बस्तीहरूको भनाइ चाहिँ के थियो भनेदेखि 10 लिटर 10 1000 लिटरको भए पनि 1500को भए पनि अथवा मिल्छ भने जति लिटरको भए पनि भनेर बेसीमा बेसी 50,000 लिटर भन्नुभएको थियो उहाँहरूले। 50,000 लिटर भन्नुभएको थियो।
यता बस्नु दाजु।
मैले अब हामी यहाँ पटक पटक छलफल गरेर सल्लाह गरेर धेरै कुराहरू गरिसकेपछि लास्टमा गएर हामीले चाहिँ माग चाहिँ अब ठिक ठिकै लगाएको थियो। लास्टमा गएर 50,000 लिटर भन्दै गर्दाखेरि 1 लाख लिटरको योजना चाहिँ फेरि मेयरज्यूले नै बनाइदिनु भयो क्या। यो चाहिँ किन भन्दाखेरि पछिसम्म बस्तीपछि भविष्यसम्मलाई चाहिँ यो चाहिँ समस्या चाहिँ बल्झी नराखोस्, समस्या समाधान होस् भनेर 1 लाख लिटरको योजना चाहिँ अब उहाँले नै यो बस्तीलाई चाहिँ पछिसम्म भविष्यको लागि व्यवस्थापन गर्नको लागि भनेर 1 लाख लिटरको योजना छ र काम पनि यो हप्ताभित्र लगभग लगभग सुरु हुन्छ होला।
लगानी लागतहरू
लगानी लागत चाहिँ तपाईँको 25-26 लाख रुपियाँ छ। अब यसमा बिचमा कता पाइपहरू कता के थपघटहरू तलमाथि होलान् होइन। यो चाहिँ तपाईँको खानेपानी बोर्डबाटै हो सर
बोर्डबाट
लगानी।
लगानी। हजुर।
ठिक छ। टिएलओको अध्यक्षज्यू
हजुर। के
थोरै जानकारी गराइदिनु न, यो पानी चाहिँ कहाँबाट ल्याएर जोड्ने, के छ, कुन ट्याङ्कीबाट आउँछ यहाँ पानी चाहिँ? मास्तिरको रिजर्भ ट्याङ्कीबाट ल्याउनु पर्यो होला।
यो चाहिँ अब हामीले सुरुबाटै भन्नुपर्दा हाम्रो टोलमा एकदम पानीको अभाव थियो। अब हामीले सुरुदेखि नै पहल गरेको हो। पहल गर्दै गर्दै जाँदाखेरि अब धेरैचोटिको पालामा चाहिँ अब हाम्रो निवेदन जे होस् मेयर साहबले एक्सेप्ट गर्नुभयो। त्यहाँदेखि अनि हुन्छ भनेर चाहिँ अब उहाँहरूले यो निवेदन लगिसकेपछि खानेपानी बोर्डमा पठाउनु भएको थियो। नगर बाटो गर्ने सबै प्रक्रियाहरू गरेर खानेपानी बोर्डमा पठाउनु भयो। अनि खानेपानी बोर्डमा पठाइसकेपछि चाहिँ अब त्यसको एस्टिमेटहरू सबै गर्नुपर्ने रहेछ। अनि एस्टिमेटहरू सबै रेडी भइसकेपछि चाहिँ हामीले चाहिँ खासमा चाहिँ 50,000सम्मको भए पनि पुग्छ हामीलाई अहिलेको लागि भनेर हामीले निवेदन गरेको थियौँ। तर पछि चाहिँ अब ओके हुँदाखेरि चाहिँ 1 लाखकै गर्नुभएछ कि उहाँले। त्यो त अब हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। अनि अब यो पानीको विषयमा चाहिँ हामीलाई अब फर्स्ट कोकाकै पानी दिने कुरा गर्नुभएको थियो। तर अब फर्स्ट कोकाको पानी अलिक सक्सेस नभएको कारणले चाहिँ सेकेन्डको चाहिँ दिन्छु भनेर उहाँले वचन नै दिनुभएको थियो र सेकेन्ड पानीको चाहिँ यहाँनिर लाउने भनेर कुरा गर्नुभएको छ। त्यसकै लागि चाहिँ ट्याङ्कीको पनि यो निर्माण सुरु भएको हो। र मेयर साहबले चाहिँ के भन्नुभएको थियो भने पटनाली र खैरेनीलाई भेट्ने गरी ट्याङ्की बनाउनु भएको पहिले भन्नुभएको थियो। तर खासै पटनालीवासीले चाहिँ अब त्यति चासो देखाउनु भएन। तर हामीलाई त एकदम पानीको हाहाकार छ। अहिले पो पानी बर्खाको दिन आउँछ, छेलो खेलो छ त, पछि त हामीलाई अब कार्तिक मङ्सिरदेखिको पानीको अभाव हुन्छ। हामीले त जसरी भए पनि जहाँको भए पनि हामीलाई त पानी त नभई नभएको कारणले चाहिँ र हामीले चाहिँ अब हाम्रो लीला सरलाई मैले चाहिँ धेरै नै प्रेस गरेँ, सर अब हाम्रोमा त यस्तो अभाव छ, अब तपाईँले के गरेर हुन्छ, अब तपाईँ एउटा हाम्रो सत्रको ऊ पनि हुनुहुन्छ भनेर उहाँलाई चाहिँ मैले धेरैचोटि नै भनेको थिएँ। उहाँले पनि माथि अब धेरैचोटि नै कुराहरू पनि पुऱ्याउनु भयो, सक्ने ठाउँमा उहाँले गर्नुभएको छ। अनि त्यो भएको कारणले चाहिँ अब हाम्रो मेयर साहब र अब लीला सरलाई पनि म किनभने धन्यवाद भन्न चाहन्छु। उहाँलाई पनि हामीले सबैले भनेन होला, तर मैले चाहिँ एउटा टेलोको अध्यक्ष भएको नाताले पनि उहाँलाई चाहिँ मैले अलिक धेरै नै प्रेसर दिएको हो र अहिले पनि दिइराखेको छु। भोलि अब यत्रो त भएको छ बा भोलि नहोला, जबसम्म काम सुरु हुँदैन भइसक्दैन तबसम्म त ढुकढुक नै भइराखेकै हुन्छ मलाई चाहिँ। अब किनभने ए भन्छ खोइ त गरेको कहाँ के भयो, यत्रो महिना भयो, जहिले त्यही सुनिराख्नु पर्ने। मैले कति दिनमा 4-5 चोटि पनि उहाँलाई मैले कल गरेँ, के हो त सर तपाईँले पनि हुन्छ भन्छ, मलाई त यहाँ मार्न आँट्यो। अब सरले माथि भन्नुहुँदैछ, मैले यहाँ प्रेस चाहिँ गरेकै हो, बल्ल यति आएर बाटो देखाइदिनु, ठेकदार पनि आउनुभयो, तपाईँहरूले एउटा हामीले सामान ल्याउनुपर्छ गोरेटो बाटो र वनसँग चाहिँ एउटा सानो छलफल गरेर my meeting बनाउनु भन्नुभएको थियो। त्यही बेलुका हामीले पर हाम्रो यो सामुदायिक वनको अध्यक्षसँग पनि सल्लाह गऱ्यौँ। उहाँहरूलाई अब यो स्थलगत हाम्रो सिंहदेवी सामुदायिक पर्छ।
कुन सामुदायिक वन पर्छ यो? सिंहदेवी।
अनि अब हाम्रो यो कुनै पनि बोट बिरुवा मासिँदैन, हामीले यत्रो बिरुवा पनि काटेको छैन, यो जता जता खाली ठाउँ छ त्यता त्यतै गरेर लिएको बाटो हो यो। हामीले यो बनमाराहरू यस्तै सानो यस्तै झाप्रो झुप्रो मात्रै फाँडेर लिएको छौँ, तपाईँहरूले तलबाट हेर्नु पनि सक्नुहुन्छ। अनि हामीले कुनै पनि बोट बिरुवा नमासिकन चाहिँ यहाँनिर हामीले गरेर हेरेर प्राविधिकले पनि यो ठाउँमा चाहिँ ओके हुन्छ है भनेर चाहिँ हामीले गरेको हो। त्यो भएको कारणले चाहिँ अब सबैभन्दा ठुलो त हाम्रो पानीकै आवश्यकता हो। धेरै पहल गरेको हामीले, पहिले पहल गर्दा कसैले पनि सुनाइ पनि भएन, ल ल हुन्छ हुन्छ भन्नुभयो। तर हामी चाहिँ अहिले एकदम स्थानीयवासीहरू खुसी छौँ, हामीलाई मात्रै होइन पछिको लागि पनि हुन्छ भन्ने आशा चाहिँ छ। अब हेरौँ के हुन्छ।
यहाँ बस्तीमा कति घरधुरी हुनुहुन्छ, तपाईँहरूलाई कति पानी चाहिन्छ?
बस्ती त अब अहिले हामी साँच्चै भनौँ भने 30, 50, 60 घर थियो बसेकै मान्छे, पानी नभएर अहिले कता कता जानुभएको छ।
हजुर। ए
पानी भयो भने सबै फर्किनुहुन्छ, त्यो बस्ने त बस्ने फर्किहाल्नुहुन्छ, ऊ जग्गा हुनेहरू पनि सबै बस्छ। पानीकै कारणले मात्रै नबसेको हो यहाँ। अब आएर घर मात्रै बनाएर भएन, उठेदेखि सुतिन्जेलसम्म हामीलाई पानी नै आवश्यकता पर्छ।
ए यहाँ ए पानीकै कारणले यहाँबाट बसाइ पनि सरेर गए।
पानीकै कारणले, हजुर पानीकै कारणले बस्नु नसकेको चाहिँ। अब यो बर्खाभरि पानी हामी भदौ असोजसम्म चलाउँछौँ, त्यहाँदेखि त एकदम गाह्रो हुन्छ। यो खाँदै गरेको पानी पनि हामीले अब यो सबै स्थानीय मिलेर पैसा उठाएर हामीले माथिबाट लिएको पाइप हो, दुःखै गरेर लिएको छौँ।
कहाँबाट ल्याउनु भएको छ?
यो माथि चाम्बोटे भन्छ, चाम्बोटेको पानी हो। अनि यो पानी त अब पानी सँगसँगै त पानी पनि सुक्छ, सुकिसकेपछि त कहाँबाट लिएर खाने? तैपनि हामीले महिनाको लेभी 300-300 उठाउँछौँ। अनि अब हेर्ने प्लम्बरलाई दिनै पर्यो, उब्रेको पैसा त पाइपहरू मर्मतहरू गर्नुको लागि राख्छौँ कोषमा। त्यही पानीले दुःख गरेर कोही बेला अब भएन भने अब सबै किनेर खानु सक्ने पनि छैन। अनि त्यही पानीबाट पनि कोही बेला हामी पानी पनि मगाउँछौँ सामूहिक। त्यही तरिकाले चाहिँ हामीले चलाइरहेको छौँ।
50-60 घर हुनुहुन्छ त्यति बेला पानीको अभाव भएर चाहिँ मान्छेहरू चाहिँ बस्ती छाडेर यो ठाउँ छाडेर जानुभयो होइन।
हजुर हजुर,
अब यति बेला चाहिँ कति घर जति हुनुहुन्छ?
अहिले पनि 30-35 त पुग्छ नै।
30-35 त पुग्छ
यो आएको पानीहरू चाहिँ हामीले मिलेर खान्छौँ। अनि अब नहुँदा त अब हुँदैन नै, हुँदाखेरि चाहिँ हामीले यही पानी नै मिलाएर खाइरहेको छौँ।
ए, हिउँदमा चाहिँ त्यो जुन चाम्बोटे भन्नुभयो नि, हिउँदमा चाहिँ त्यो स्रोत कतिको दिगो छ?
हजुर,
पछि हिउँदमा पनि हुन्छ?
हिउँदमा त दिगो नभएर नि हामीले त्यसको लागि धेरै अब ट्याङ्की बनाउँ न त बजेट मागेर भनेर सल्लाह पनि गऱ्यौँ। पानी नै हुँदैन, ट्याङ्की बनाएर मात्रै के गर्नु।
अनि त्यतिखेर चाहिँ कहाँबाट तपाईँहरू चाहिँ जोहो गर्नुहुन्छ पानी?
अब पानी पारी एडिबी पनि पुग्छौँ।
कोम्याल।
हजुर, कुमेल अनि पटनालीतिर चिनेकोहरूले दिन्छ।
ए,
अनि यता यो ढुङ्गे बिलबाट पनि बोक्छौँ।
भनेपछि बोकेर ल्याउनु पर्यो।
बोकेरै हो, हामीले जीविका चलाउने भनेको चाहिँ बोकेर नै हो।
हजुर लीला सर, अब यो ठेकेदार सेकेदार भन्ने कुरा
हजुर।
आउनु भएन?
आएको थियो होइन, कसले ठेक्का लिनुभयो, को हुनुहुन्छ ठेकेदार होइन, सम्झौता भएको भइसक्यो कि के छ कसो छ, 26 लाखको समथिङ के भन्ने एस्टिमेटहरू के के भइसक्यो, यो जानकारी गराइदिनु।
एस्टिमेटहरू सबै भइसक्यो।
26 कि 36?
होइन, 26, यो 25-26 लाखको छ। तर एउटा कुरो ठेकदार चाहिँ अहिले यही हो भनेर चाहिँ मलाई पनि थाहा छैन, तर एग्रिमेन्ट चाहिँ भइसकेको छ, एग्रिमेन्ट पनि भइसकेको छ।
त्यो त खानेपानी बोर्डबाटै गएर गयो।
खानेपानीको बोर्डबाटै सूचना निकालेर सबै थोक त्यो भइसकेको छ। तर ठेकदार चाहिँ अहिलेसम्म यही हो भनेर चाहिँ मलाई फेरि यकिन छैन, थाहा छैन फेरि। र काम चाहिँ लगभग लगभग भोलिदेखि नै यहाँ काम लगभग लगभग सुरु हुने, बाटोहरूको काम सुरु हुने कुराहरू भइरहेको छ भने बाटो सुरु हुने बित्तिकै यहाँ शिलान्यास भएर काम एकदम चाँडो सुरु हुँदैछ। काम चाहिँ यदि काहीँ भव्य तव्य त्यस्तो काहीँ ऊ भएन, केही भएन भने काम चाहिँ एकदम चाँडो सुरु हुँदैछ। टेन्डर सबै परिसकेको छ, एग्रिमेन्ट पनि उहाँहरूले गरिसक्नु भएको छ।
स्थानीय त एकदमै आशावादी हुनुभएको रहेछ।
आशावादी नै। अब यहाँबाट तपाईँको चाहिँ यहाँबाट चाहिँ एटिपीमा पानी लिन जानु भनेको एक दिन हो। अब यहाँबाट गएर पानी लिएर आउँदाखेरि लगभग एक दिन त नभए आधी दिन चाहिँ ठ्याक्कै एक घैला पानीमा जान्छ। भनेपछि धरान जस्तो ठाउँमा अब एक घैला पानी लिनको लागि आधी दिन खर्च गर्नु भनेको मामुली कुरा छैन। फेरि तपाईँको अब यहाँ खोलै काटेर जानु पर्यो, सर्दो खोलै तरेर जानु पर्यो। र यो समस्या भनेको चाहिँ अब उहाँले पनि भनिहाल्नुभयो, यो चाहिँ वर्षौँ यो चाहिँ पुस्ता पुस्तादेखिको समस्या हो होइन। र धेरै मान्छेहरू बसाइसरेर पनि जानुभएको छ। यहाँ हिजो अस्तिको दिन मात्रै यहाँ हामीले छलफल राख्दाखेरि छलफलमा पनि बाहिरदेखिको मान्छे आउनु भएको थियो। यहाँ जग्गा घर जग्गा सबै भएको मान्छे पानी आयो भनेदेखि तुरन्त हामी रिटर्न हुन्छौँ भनेर आउनु भएको थियो। छलफलमा उहाँले पनि सिग्नेचर गरेर गइसक्नु भएको छ। एउटा कुरो के भने आशावादी त एकदम एकदम आशावादी हुनुहुन्छ। यहाँ बाइचान्स ट्याङ्की बनेन, जाल झल यस्तै मात्रै भयो भने यो ठाउँमा मैले त खुट्टा नटेके पनि हुन्छ, सिधै कुरा गर्नु पर्दाखेरि हो। किनभने त्यो पहिलेकै फेरि रणनीति सुरु हुन्छ क्या। यहाँको जुन बस्तीवासीले लगाउने जुन आरोप छ, बस्तीवासीले जुन खेल्ने भूमिका छ नि, पहिलेकै खाल्टोमा लगाएर हाल्नुहुन्छ क्या। अब केही गर्छु भन्थ्यो, यो पनि त्यस्तै रहेछ भनेर त्यो चाहिँ त्यही हुन्छ। र अनि उहाँले अघि भनिहाल्नुभयो, 5-6 चोटि त फोन मात्रै गर्नुहुन्थ्यो। यहाँको टिमहरू, टोल विकास संस्थाको टिमसहित मेरो घरमा गएर बिहान म उठ्नुभन्दा पहिले नै गएर बसिराखेको हुनुहुन्थ्यो। त्यस्तो अब ती कुराहरू सबै नबताउँ हामीले, किन भन्दाखेरि गफ गरौँ पनि भन्ने हुन्छ। तर एउटा कुरो उहाँहरूले जुन खालको एउटा दबाब, जुन खालको एउटा प्रेस चाहिँ मलाई चाहिँ अब म भाटाउँछु, एउटा म जनप्रतिनिधि पनि होइन, सामान्य काम गर्ने मान्छे हो, त्यसले पनि अब उहाँहरूको दुखेसो चाहिँ सम्बन्धित ठाउँमा लगेर पुर्याउने काम चाहिँ गरेको
एकचोटि तपाईँहरू ग्याप मागपत्र लिएर जानुभएको थियो मेयर साहबको कार्यकक्षमा, होइन त?
हजुर,
हो। हो हो हो।
यस्तो मागहरू त हामीले धेरैचोटि लगेको छ।
ए हजुर
त्यसको त खाताहरू हेर्नुहुन्छ नि, यति नै राखेको छ मैले, त्योभन्दा अगाडिको पनि छ। तर यो खानेपानीको विषयमा चाहिँ हाम्रो मेयर साहब भइकन म टेलो अध्यक्ष भएको चाहिँ भर्खर भर्खरै हो।
हजुर।
त्यो भएको कारणले म गएपछि चाहिँ पहिलोचोटि जाँदाखेरि के भन्नुभयो भने हुन्छ हामीलाई पनि थाहा छ भन्नुभयो, फर्काउनु भयो। फेरि सेकेन्डचोटि जाँदाखेरि चाहिँ उहाँहरूले एकैचोटि जे होस् राम्रै सल्लाह दिनु पनि भयो, सबै गर्नुपर्ने ठाउँहरू सबै पुऱ्याइदिनु गरिदिनु भन्नुभयो। अनि माथि खाने पानी बोर्डमा गइसकेर जब दर्ता भएपछि चाहिँ हामीलाई पनि अलिक धेरै आशा पलायो क्या। दोस्रोचोटिमा चाहिँ हाम्रो जस यो गर्नुपर्ने ठाउँहरू चाहिँ हामीले प्रक्रिया चाहिँ पुरा गऱ्यौँ। उहाँहरूले चाहिँ त्यति धेरै हेल्प गर्नुभयो।
अब उहाँले बुझ्नु पनि भएको थियो। अब बेला बेलामा आउनुहुन्छ, यो ठाउँको बस्तीको बारेमा भन्नुहुन्छ कस्तो छ के छ। हामीले त सबैभन्दा पहिले त पानीकै विषयमा नै आवाज उठाएको हो, त्यो कारणले पनि उहाँहरूले बुझ्नुभयो होला। अनि अब यो मिडिया मार्फत भन्छु, अस्ति नै अब हाम्रो बस्तीमा 10,000 लिटरको ट्याङ्की दिने भनेर यहाँ पर खनेको पनि छ जेसिबीले।
कहाँ?
एक्ज्याक्टली यो परतिर बस्तीमा एक्ज्याक्टली कुनले दिएको के हो त्यो मलाई अहिलेसम्म थाहा छैन।
हजुर।
त्यहाँ ट्याङ्कीको लागि जेसिबी एक दिन आएर डोजर पनि लगायो अनि ठाउँ पनि बनायो, तर फेरि त्यो त्यतिकै फर्केर गयो, के को कसो त्यो चाहिँ थाहा भएन।
त्यो कहाँबाट आएको,
तर त्यस्तो हुन्छ कि भन्ने डर लाग्छ कि अझै पनि।
यो खानेपानीको योजना भइसकेपछि बिचमा त्यो योजना
हजुर, त्यहाँनिर
फेरि अर्को
यो चाहिँ हामीले चाहिँ निर्णय गरेर सबै सकिसकेपछि ठ्याक्कैसँग त्यो विषय आएको रहेछ।
हो त्यसले चाहिँ
उहाँले पनि मलाई भन्नुभएको थियो यो खानेपानीको विषय आएको छ भन्नुभयो।
हजुर
कहाँबाट खानेपानीको विषय आएको म्याम, यहाँ त अब सकिएको छैन भने हामीले ठ्याक्क स्वीकृति गराएर काम अन्तिम चरणमा पुर्याइसकेपछि बिचमा खै खानेपानीको ट्याङ्की बनाइदिने भनेर चाहिँ 10,000 लिटरको होइन म्याम, 10,000 लिटरको बनाइदिने भनेर त्यो चाहिँ आएको रहेछ।
हजुर 10,000को अरे भनेर
तर त्यो चाहिँ कहाँ हो के हो त्यो चाहिँ अब हामीलाई पनि थाहा छैन, त्यो थाहा छैन सर, त्यो मलाई त्यो चाहिँ
को आएको, कसले ल्याएको, केही
यो आयो, जेसिबी पनि लगायो, अनि भोलि हाम्रो यो पनि त्यस्तै भयो भने त हामी स्थानीयलाई त्यही तरङ्ग छ, किनभने भोलि जेसिबी लाउला, यो फाड्नु लगाउला, अनि त्यस्तै आएर त्यतिकै अलपत्र भयो
थाहा भएन। अनि शङ्का गर्नुभएछ उहाँले चाहिँ मलाई, हो त्यही त, त्यस्तै हुने हो कि
फर्केला भने
भने त फर्कियो भने त हामीलाई त नि हेरेको हेरेकै बनाउँछ।
हो, त्रास चाहिँ त्यहाँ छ,
हो त्यो कारणले चाहिँ मलाई एकदम अझै पनि टेन्सन चाहिँ लाग्छ, किनभने अब यत्रो फाडिसकेछ, बाटो पनि देखाएको छ, टेन्डर पनि पऱ्यो भनेछ, अनि लास्टमा
विषय लागेको छैन।
उतापट्टि ट्याङ्कीको
होइन यो ट्याङ्कीको
होइन, फेरि
ए यहाँको।
उताको त अब त्यस्तै होला कि, अब उता त फाडेर खनेको पनि छ, अब जेसिबी लगाइ पनि सकेको छ, अनि त्यस्तै अलपत्र छोड्यो भने आउला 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 लास्टमा नआउला, हामी त हेरेको हेरेकै।
त्यस्तै होला कि? ए।
हो, बस्तीमा काम गर्ने सबैभन्दा ठुलो समस्या यही छ। अब दिन्छु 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 भन्ने, गर्छु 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 भन्ने, लास्टमा पुगेपछि फुस्सा बनाउने कि। अनि हामी बस्तीमा जाँदाखेरि पनि प्रश्न चाहिँ त्यही प्रश्न खनिएको खन्ने खनिएको खन्ने, अनि तिमीहरू पनि गतिला त कहाँ छौ र पनि भनिदिन्छन्। त्यति बस्दा बस्दै पनि खासै खुसीमा अनि साह्रो दिमाग खराब भएर आउँछ हाम्रो पनि। तर त्यस्तो चाहिँ नहोस् कसैलाई पनि भन्ने भनाइ हाम्रो पनि हो, उहाँहरूको पनि हो।
हस् हुन्छ,
हस्।
हस् हुन्छ।
धन्यवाद यहाँ। हजुर ल दर्शक महानुभावहरू, हामीहरू यति बेला चाहिँ जहाँनिर ट्याङ्की बन्ने कुरा थियो त्यहाँनिर पुगेर यति बेला फर्किँदैछौँ। अब त्यहाँ बिचमा कसले एउटा ट्याङ्की पनि खनेर छोड्नु भएको छ भन्ने कुरा पनि यहाँ छ, खै कसले गर्नुभयो त्यो थाहा पनि भएन, हाम्रो सरकारको विषय पनि भएन। तर अब जुन ठाउँमा अहिले यहाँनिर जुन ट्याङ्की बन्ने भन्ने कुरो छ, यो चाहिँ बन्नुपर्छ। अब सबै प्रक्रियाहरू पुरा भइसक्यो भन्ने कुरा पनि छ। यो चाहिँ कुनै हालतमा पनि पछि सर्नुहुन्न भन्ने मेरो पनि भनाइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। यदि च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।